पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
बिचल्ली भयो बाबा।
ए आमा हो, होइन यो हाम्रै बुद्धिको आवाज होइन भने किन रोइरहेछ के रे? पतपति रुनी मान्छे त होइन के रे ऊ। आज पनि श्रीमतीले कुटिछ है क्या हो? सधैँ श्रीमतीले कुट्दा नि रुनी मान्छे त होइन, आज अलिक दुख्ने गरेरै कुटिछिन् कि क्या हो? बुझ्न त पर्यो नि त के रे। ए आमा हो, होइन किन रोएको हो क्या बुद्धि? आज पनि श्रीमतीले कुटी कि कस हो? होइन यो लोग्ने मान्छे रोएको त कस्तो नराम्रो सुनिने गाँठे। होइन के भएको, किन रोका छौ?
म बर्बाद भएँ कुले काका, बर्बादै भएँ, बर्बादै भएँ। आज राति मेरो श्रीमतीले सुन, नगद, लत्ता कपडा सबै कुम्ल्याएर भागी बाबा।
ए आमा हो, होइन के भन्छन् यी बुद्धि, साँच्चीकै भाग्या हो र?
हो अनि हो।
ए काउलीका गुन्द्रुक, अनि लान चाहिँ के के लगिछ?
7 तोला सुन, 14 तोला चाँदी, भएभरका लत्ता कपडा सबै लिएर गई कुले काका, बर्बाद भएँ म।
ए आमा हो, होइन तिमीसँग 7 तोला सुन र 14 तोला चाँदी पनि थियो र भने कुरो बुझ्नुभयो?
नभए कसले भन्छ, मेरो त सर्वस्वै पारेर गई नि, अब कहाँ खोज्न जाने मैले लौ। अरे।
अनि कहाँ भागिछ त के अरे, केही सङ्केत थाहा हो?
कहाँ भागी कहाँ भागी, माइत पनि गएकी छैन, मोबाइल पनि अफ छ, स्वाहै बनाएर।
अनि ए बुद्धि, तिमीसँग 7 तोला सुन र 14 तोला चाँदी भनेको के पहिलेदेखि थियो र के रे?
नभए कसैले भन्छ, अब आँखा अगाडि त्यही सुन झलझली आइरहेछ, कसलाई भन्नु के भन्नु।
होइन किन टेन्सन लिएर भने किन खोज्नु पर्यो के रे? उमेर छँदैछ, यो उमेरदेखि एक्लै बस्ने कुरा आएन, खुरुक्क अर्को बिहा गर न। तिमीलाई उसले मन नपरेर छोडेर गइसकेपछि तिमी चाहिँ उसलाई सम्झेर किन रोइरहन्छौ? खुरुक्क मैले भने मान के अरे अर्को बिहा गर के, उसलाई खोज्नुभन्दा उसलाई सम्झेर रोइरहनुभन्दा अर्को बिहा गर्न सस्तो पर्छ, कुरो बुझ्नुभयो?
त्यसलाई सम्झेर रोएको त, सम्पत्ति सम्झेर रोएको नि। हेर त्यत्रो सुन त्यत्रो चाँदी बाबा।
ए आमा हो, कुरो बुझ्नु हो?
माया, ए अनुहार पऱ्यो माया, झट्ट भाइ आउनु छिटो।
के भो, किन कराएको? म बाहिरै छु त।
त्यो अनुहार नपरे बुद्धि छ नि, त्यसको श्रीमती त पैसा सैसा गर गहना सब लुडाएर त्यो बुद्धिलाई छोडेर भागिछ नि त।
कस्तो हुनै नसक्ने कुरा गर्छन् है यिनी, के कुरा गरे यो?
हो भने टोलभरि हल्ला भइरहेछ। अब त्यो अनुहार नपरे बुद्धिलाई भेटेर आउने मान्छेले त मलाई भने कस्तो नराम्रोसँग रोइरहेछ अरे भाइ।
होइन, के चाहिँ हुन ला होला त यो टोलमा पनि, कहिले के भइरहेछ कहिले के भइरहेछ। ती दिदी त्यस्तै खालके त थिएनन् हो, कसरी भएछ यस्तो?
माइत पनि गएको छैन अरे, मोबाइल पनि अफ छ अरे। अब अर्कैसँग गएको हो भने त त्यो अनुहार नपरे भुस्रीले मोज गर्ने भयो नि त भाइ। सुन चाँदी नगद गरेर नि 25 लाख जति लिएर गएछ नि त त्यो।
तिमीलाई चाहिँ खालि त्यो सुन चाँदी धन पैसामा मात्र तिम्रो ध्यान छ है।
त्यो अनुहार नपरेले त्यत्रो सम्पत्ति पाउने भयो नि त।
चुप लाग्यो तिमी।
आमै कस्तोसँग हप्काएको भाइ। अँ साँच्ची, त्यो हाम्रो सुन चाँदी चाहिँ कहाँ राखेको छौ तिमीले? फेरि हराउला नि, बरु दुइटैको नाउँमा लकरमा लगेर राख्नु पायो भने त्यो।
जहाँ राखे पनि मैले राखेको छु, तिमीलाई के चासो चाहियो? कि म पनि त्यसै गरी कुम्ल्याएर भाग्छु भन्ने डर लाग्न थाल्यो तिमीलाई?
लौ न नि, अनुहार नपरेले कस्तो बुझ्ने गर्यो भने भाइ।
अब जे हुनु भइगयो, अब के गर्नु त, यस्तै हो।
होइन, फोनमा पनि त्यही कुरा भइरहेछ कि क्या हो फोकट भाइ?
के गर्नु हेर्नु न, उमेर पनि गयो, बालबच्चा पनि भयो, जति गरे पनि यस्तै रहेछ।
त्यही भने हेर्नुहोस् त, त्यो उमेरको मान्छेलाई यसरी छोडेर हिँड्नुहुन्छ ती भाउजूले?
उनीहरूको घरायसी कुरा होला नि, के कुरामा चित्त बुझेन कुनी। हुन त त्यो बुद्धि पनि कुन सा गतिलो मान्छे हो र।
तपाईँ हामीसँग हाँसेर बोल्दैमा कहाँ हुन्छ र, उनीहरूको घरायसी कुरा के के छ के के।
बुढेसकालमा नराम्रो दुःख पाउने भयो बुद्धिले।
उमेर पनि धेरै नै फरक नै रहेछ नि त ती बुढाबुढीको, त्यसले पनि अलिकति असर चाहिँ पार्दो रहेछ क्या, कुरै मिल्दैन थियो बुढाबुढीको।
जे जस्तो भए पनि बुद्धिलाई एकचोटि त भेट्न जानु पर्ला नि।
ओ मिस्टर, कहाँ जानलाई जुत्ता लेस कस्या? खुरुक्क त्यहाँ मैले कन्सल्टेन्सीमा कुरो गरिदिएको छु, जाने फर्म भर्ने, अब विदेश जानुपर्छ, कुरो बुझिस्?
कन्सल्टेन्सी होइन, विदेश त म जाँदिनँ है। झन् अस्ति नै स्टुडेन्ट भिजामा मलाई विदेश पठाइदिनु भन्दाखेरि तपाईँले मलाई पठाइदिनु भएको थियो, म सक्दिनँ, एक्लो भएको छोरो म कसरी पठाउनु, कसरी छुटेर बस्नु भन्नुभयो होइन। अब म जाँदैन विदेश।
पठाउन त अहिले पनि मलाई कहाँ मन छ र छोरा, तर अब पठाउनै पर्ने हो के तँलाई। मैले तँलाई यहाँ राखिरहेँ भने मैले अहिलेसम्म कमाएको मान प्रतिष्ठा सबै माटोमा मिल्ने भयो नि त।
ल ठिकै छ नि त ड्याड, अब हजुरको त्यत्रो इच्छा छ भने म गइदिउँला नि त विदेश। अनि साँच्ची त्यो डिपेन्डेन्टमा एकजना लान मिल्छ भने होइन?
के भन्छ यो? होइन, डिपेन्डेन्टमा कसलाई लान खोजेको तैँले?
मनिषालाई लगौँ भने क्या।
हँ, मनिषालाई? अरे जसको कारणले मैले तँलाई विदेश पठाउन लागेको छु, अब त्यसैलाई लिएर जाने भइसकिस् भने मैले तँलाई विदेश चाहिँ किन पठाउने?
छोराछोरीको इच्छा नै हाम्रो इच्छा हो भन्ने जमानामा तपाईँ म प्रति चाहिँ किन यस्तो नेगेटिभ हुनुभयो ड्याड?
होइन बाबु, म नेगेटिभ भए होइन, तेरो भविष्य चाहिँ नेगेटिभ होला भनेर चाहिँ मलाई बढी चिन्ता भएको हो।
मैले धेरैचोटि भनिसकेँ, मेरो लागि चाहिँ चिन्ता लिनु पर्दैन ड्याड।
मलाई तेरो चिन्ता होइन, मलाई त त्यो कुलेसँग नाता जोड्नु पर्ला भन्ने चाहिँ चिन्ता हो। तँलाई थाहा छ त्यसले मेरो कति ठाउँमा कस्तो कस्तो अवस्थामा बेइज्जत गरेछ?
ल ठिकै छ नि त, त्यसो भए चिन्तै मात्र गरेर बसिरहनु तपाईँ पनि।
ल होइन, के भएको हो यो केटो? अब जबरजस्ती पनि गर्नु भएन आजकलका सन्तानलाई। यसले त मलाई त साह्रै अप्ठ्यारोमा पार्ला जस्तो पो लागिसक्यो त।
अब के अरे यो गाउँको ठुलो बडा भने पनि समाजसेवी भने पनि मलाई नै मान्दै आछन् के अरे। गाउँमा केही समस्या पऱ्यो भने पनि मेरै आश गर्छन्। अब त्यो बुद्धिको श्रीमतीलाई मैले कहाँबाट खोजेर ल्याउने के रे? यो जिम्मेवारी क्यारी पुरा गर्ने हो मैले?
बिचरालाई त्यस्तो आपत परिरहेछ, खोजिदिनु त परिगयो नि।
अब त्यो अनुहार नपरे बुद्धिले अलिअलि पैसा खर्च गर्छ भने उसको बुढी खोज्नलाई हामी बुढाबुढी सहयोग गर्थ्यौँ नि त। मलाई त लागिरहेछ त्यसको बुढी पोखरा अथवा मुक्तिनाथतिर गएको हुनुपर्छ। ल अब मेरो यो अनुहार नपरे बुढीले पनि मुक्तिनाथ जाने रहर गरिरहेछिन्।
ए आमा हो, म पनि अहिलेसम्म मुक्तिनाथ गएको होइन नि त। अनि ए अनुहार नपरे तिमी चाहिँ मुक्तिनाथ गइसक्या हौ र?
बोले हेर न अनुहार नपरेले, म त दुई दुईचोटि गइसकेँ त।
यसमै कुरो मिलिगयो नि त के रे। तिमी अब दुई दुईपल्ट गइसकेका मान्छे किन जानु के रे? अब यहाँ बुद्धिलाई पनि साथी चाहिन्छ, सबैजना एकै ठाउँमा गएर पनि काम छैन। तिमी र बुद्धि चाहिँ लुम्बिनीतिर जाऊ के रे, हामी देवर भाउजू चाहिँ पोखरा मुक्तिनाथतिर जान्छौँ। कुरो मिलिगयो नि त के रे।
ओए ओए अनुहार परे को देवर भाउजू? हँ, जानु पऱ्यो मेरो श्रीमती, म जान्छु नि, तँसँग किन जाने हो भन् त?
त्यही त, तपाईँसँग म चाहिँ जान मिल्छ? जे पाए त्यही बोलाछ।
बाँडिएर खोज्नु पर्यो नि त, छ्याप छ्याप्ती भएर एकै ठाउँमा गएर त हुन्न नि त। अब अर्काको श्रीमती खोज्न म एक्लो लोग्ने मान्छे मात्रै जान नि त मिल्दैन नि त, कुरो बुझ्नु।
अब तपाईँसँग म एक्लै पनि त जान मिल्दैन नि, एउटा चाहिने कुरा गर्नुपर्छ नि।
तँलाई अनुहार परे भो के रे, घर आएको पाहुनालाई यसरी हकार पकार गरेर हिँड्न मिल्छ र? झन् अब त चिया सिया बनाऊ भनेर ल्याउने बेला भयो होला भन्ठाने त बुढाबुढी नै के अरे रन्केर पो गयो त के रे। ठिकै छ नि त के अरे, कुनै दिन मेरा घरमा नि आउलान् नि त, म पनि यसै गरेर अन्जान परे भनेर हिँड्छु नि त, कुरो बुझ्नु।
होइन, के गरे, जे पाए त्यही दर्ता गर्ने ठाउँ हो यो। तपाईँको निवेदनमा उल्लेख गरेको कुरो अनुसार त यो यहाँ दर्ता हुँदैन, यो त पुलिस कहाँ जानुपर्छ। पुलिस कहाँ?
त्यहाँ गयो भने अनेक लफडा गर्छ नि कि हजुर, त्यही भएर यहीँ दर्ता गरिदिनु न।
पुलिस कहाँ जाँदा के को झमेला हुन्छ? पुलिसको नेटवर्किङ भनेको अधिराज्यभरि छ, बरु सबैतिर खबर गरेर तुरुन्तै पुलिसले चाहिँ खोजिदिन्छ। कुरो बुझ्नुभयो?
यो मान्छे खोज्नु भन्दा नि सर, यो क्षतिपूर्ति चाहिँ दिलाइदिए हुन्थ्यो। अब अर्काले लगिसके के लिएर आउनु?
अब घर छोडेर जाने बित्तिकै अर्कोसँग गई भन्ने कुरो पनि होइन, अरू कुनै कारणले पनि गएको हुनसक्छ, अथवा तपाईँलाई घुर्क्याएको पनि हुनसक्छ। ल मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरू दुईजनाको बिचमा केही झै झगडा भएको थियो?
झगडै परे पनि छोडेर हिँड्नुपर्छ त। लोग्ने साथीको विषय कहिले झगडा त हुन्छ नि, तै पनि मैले के झगडा गर्नु, सधैँ उसैले जितेर बसिरहेको थिएँ। मान्छे मात्रको आयो, मलाई त्यति टेन्सन थिएन कि हाकिम साहब। भएभरको घर गहना सम्पत्ति लुगा फाटो सबै लिएर गइदिएँ, टाटै पल्टाइदिएँ नि। खल्तीमा भए पैसा सुद्धा सबै कुम्ल्याएर हिँडी। अब मर्कामा परेको छु म, कसले बुझ्ने मेरो मर्का?
हेर हेर यसको बिजोग, न यो बुढेसकालमा अर्को बिहे गर्नु, न एक्लै बस्नु।
ल भन्नुहोस् बुद्धिजी, यतिखेर तपाईँलाई 15,000ले प्रत्यक्ष हाम्रो लाइभमा हेरिरहेको छन्, तपाईँलाई आफ्नो श्रीमतीले छोडेर जाँदाखेरि कस्तो लागिरहेछ?
म त बोल्नै नसक्ने भएको छु युट्युबर भाइ, टाटै पल्टाएर सिँढीखुरी सबै बोकेरै गएँ नि।
कसरी टाट पल्टिनु भयो सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो मन्दीमा हेर्नुहोस्, भएभरका सुन चाँदी गहना लत्ता कपडा सारा सिटी कुटी बाटेर लगी नि। यो अहिले लगाएर लुगा धन्नै लगाएर सुतेका थिएँ र बच्यो, नत्र त नाङ्गै पारेर गएकी नि। त्यसले केही नभए पनि हेर्नुहोस्, मेरो 50 लाख रुपियाँ जतिको सिटीखुरी सम्पत्ति लगी। ल
त्यत्रो 50 लाख बराबरको सुन तपाईँसँग छ भन्नुहुन्छ। ल भन्नुहोस्, तपाईँ कुन चाहिँ गिरोहसँग आबद्ध हुनुहुन्छ अथवा तपाईँले भन्सारको सुन सबै ल्याएर राख्ने गर्नुभएको छ?
के प्रश्न सोधे है? यस्तो आपत परेको बेला नि यस्तो प्रश्न सोध्ने हो? ज्याम ज्याम गाला दिने जस्तो। त्यो मेरो पैतृक सम्पत्ति।
ल भन्नुहोस् बुद्धिजी, तपाईँलाई दोस्रो श्रीमतीले छोडेर जाँदा कस्तो लागिरहेछ?
के प्रश्न हो यो? श्रीमतीले छोडेर जाँदा खुसी लागेको छ, दुःख लागेको छ अरे। म अहिले खुसीले गद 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 भइरहेको छु। बाबा
देखिहाल्नुभयो दर्शकबिन, वर्षौँदेखि सँगै रहेको श्रीमतीले छोडेर जाँदाखेरि पनि बुद्धिप्रसादजी हर्षले गदगद हुनुहुन्छ। अहिले हाम्रो समाजमा श्रीमान श्रीमती जुटिनु र छुटिनु त कुनै नौलो कुरो होइन, उहाँलाई पनि आफ्नो दोस्रो श्रीमतीले छोडेर गइसक्नु भएको छ। ल भन्नुहोस् बुद्धिजी, तपाईँको दुईटा श्रीमतीसँगको तिता मिठा अनुभव कस्तो रह्यो? छर्लङ्ग 3 करोड जनताले बुझ्ने गरी भनिदिनुहोस् र तपाईँको आफ्नो बाँकी जिन्दगी कसरी बिताउनुहुन्छ?
ए मेरो बाँकी जिन्दगी कसरी बिताउनुहुन्छ भन्ने कुरो यस्तै यस्तै प्रश्न सोधिरहेछ भने पड्याङ पड्याङ हान्दै जिन्दगी बिताउँछु। दिएको कहीँको।
देखिहाल्नुभयो दर्शकबिन, बुद्धिप्रसाद आफ्नो श्रीमतीको पीडामा कति छटपटिरहनु भएको छ भन्ने कुरो त अब यस घटनाको छानबिन सरकारले गर्नुपर्छ भन्ने हामी जोरदार माग गर्दछौँ र यस घटनामा वैदेशिक शक्तिको पनि हात रहेको हामीले ठम्याएका छौँ। यस घटनाले अब कस्तो रूप लिन्छ त भनेर सम्पूर्ण जानकारी थाहा पाउनको लागि तपाईँहरूले हाम्रो मुखा मान्छे जस्तो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार के अरे हाकिम साहब, नमस्कार। म हजुरकै अफिसतिर जाँदै थिएँ के अरे, ठ्याक्कै बाटामा भेट भयो नि त। अनि के मैले नमस्ते गरेर दुई हात जोड्दा हजुरले एक हात मात्रै उठाउने हो र? हजुरलाई सन्चै त छ?
भयो, मलाई सन्चो छैन भने तिमीले के औषधि उपचार गरिदिन्छौ र?
यसरी 24 घन्टा नरिसाउनुहोस् न क्या हाकिम साहब, बोल्न साथ झर्की र फर्की सुरु हुन्छ क्या हजुरको। झन् हजुरले यो जिन्दगीमा जानी नजानी के अरे केही पाप अवश्य गर्नुभयो होला, त्यो पाप कटाइदिनु पर्यो। किन यो पाप राखिरहनु हाम्रो हाकिम साहबको भनेर पुण्यको काम लिएर आइरहेको छु के अरे।
अनि के हो नि पुण्यको काम चाहिँ?
अब के भन्नु के अरे हाकिम साहब, भन्न खोज्दा पनि गला अवरुद्ध होला भन्ने डर छ कि, त्यति पीडाको कुरा छ नि त। त्यो बिचरा बुद्धिको के अरे श्रीमती भएको कुरा त हजुरलाई थाहा होला नि त। भएभरको सिरी खुरी सम्पत्ति सुन चाँदी गर गहनादेखि लिएर सबै लुड्याएर भागी छ नि त। बिचरालाई अहिले खाने पैसा नि छैन। हुन त मैले अब विदेशमा चिन जानेको मान्छेहरूलाई खबर पठाएको छु, विदेशबाट प्रशस्तै चन्दा आउनेवाला छ क्या। विदेशमा त यस्तो पऱ्यो भनेपछि आँखा चिम्लेर चन्दा पठाउँछन् नि त, त्यो आउँदैछ के अरे। त्यही भएर अब त्यो चन्दा नआउन्जेल त यहाँ अलिक दैनिक गुजारा त चलाइदिनु पऱ्यो नि। अनि त्यो बुद्धिको लागि यसो श्रीमती खोज्न पनि र दैनिक गुजाराको लागि हामीले यसो यहाँ एउटा चन्दाको व्यवस्था गरेका छौँ क्या हाकिम साहब। अब यति उति केही छैन, जबरजस्ती हामी गर्दैनौँ, किनकि आफ्नो गच्छे र औकात अनुसार दिने हो। अहिले हजुरको नाममा चाहिँ हामीले 20,000 राखेका छौँ, यसो चन्दा दिनु पऱ्यो।
के रे, के रे, 20,000 रे? अनि के भनेको यो? त्यो बुद्धि चन्दा उठाएर खानुपर्ने मान्छे हो, जसको पाँचौँ करोडको घर छ, अब पेन्सन आउँछ, अनि त्यो मान्छेलाई मैले चन्दा दिनुपर्ने, त्यो पनि जाबो 20,000 अरे। होला, तिम्रो लागि 20,000 जाबो होला, तर म तिमीलाई एक पैसा पनि दिन्न। चन्दा दिनु पर्यो भने पनि अवस्था हेरेर पो दिनुपर्छ त।
होइन, यस्तो पीडाको कुरा गर्दा पनि एउटै टोला बसेर दिन्न भन्न मिल्छ के अरे? धेरै मागे नि त छैन नि, जम्मा जाबो 20,000को कुरो।
महाशय कुलबहादुर काकाजी, अनि यो चन्दा बुद्धिप्रसादलाई कि आफैलाई हो? हँ? चन्दा कस्तालाई उठाएर दिने भन्ने थाहा छ कि छैन? जसको घर छैन, जसको आम्दानी छैन, जसले बिहान बेलुका खान पाएको छैन, हो त्यस्ताका लागि चन्दा भनेको भए स्वाभाविक हुन्थ्यो। जसको करोडौँको घर छ, जसको पेन्सन आउँछ, हँ, त्यसलाई चन्दा उठाएर दिने अरे। हुँदा हुँदा अब त स्वास्नी पहिला गई, त्यसलाई चन्दा दिनु पर्यो अरे। तिमीहरूलाई लाज शरम भन्ने अलिकति पनि लाग्दैन? कस्तो ठाउँमा चन्दा उठाएको यो? के भनेको यो? थट!
हो अब के अरे, कुकुरको पुच्छर बरु 12 वर्ष ढोङ्रा हाल्यो भने सिधा होला के अरे, यी हाकिम साहबलाई सिधा बनाउन सकिएन नि त। कमसेकम ल मैले 20,000 मागेको थिएँ रे, 5,000 त दिनुपर्छ नि त। आफ्नो यहाँ आज 1 रुपियाँ छैन गोजीमा, बोनी पनि भएको छैन गाँठे, कस्तो मान्छेलाई भन्न गएछु। ठिकै छ नि त के अरे, एउटा दुइटा अरूलाई भनौँ नि त।
घरमा जान पनि मन लाग्दैन, खालि मम्मीले खाम्ला जस्तो गर्नुहुन्छ।
तिमी टेन्सन नल्याउ न, म ड्याडलाई जसरी भए पनि मनाइहाल्छु नि। अब मान्नु भएन भने भागिदिउँला, भालै भएन।
म त भाग्दिनँ, भगाउने हिम्मत भएको मान्छेले भगाएर आफ्नै घर लगे भइगयो नि।
पर्ख न पर्ख, त्यो दिन नै आइहाल्छ नि। अब घरमा लान मिलेन भने पो भाग्ने भने।
म त छक्कै परिरहेको छु भने, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। ती हात्ती दिदी हेर्दैदेखि त मेरा बुढाले मलाई धरी शङ्का गर्न थाल्दैछन् यहाँ।
कसै कसैको त्यस्तो भयो भन्दैमा सबैको त्यस्तो हुन्छ त माया? शङ्का गर्नु पनि हद हुन्छ नि। साँच्चै एकचोटि बुद्धिलाई भेट्न पो जाने हो कि माया? एक्लै छन्, के गरेर बसिरहेछन् कोनि, जाउँ न।
त्यत्रो ठुलो घर छ, यसो एउटी केटी हेरेर बेगारे भइगयो नि। अब बुढेसकालमा सहारा पनि त चाहियो, तीमाथि त्यत्रो घर छ, एउटा न एउटा त जसरी नै आइहाल्छन् नि।
त्यही गर्छन् होला नि, त्यतिकै त के बस्थे, त्यो दाइ पनि कम्तीका छन्।
त्यही त, अब फेरि हेर न, कसैलाई 7 तोला सुन र 14 तोला चाँदी लगी भन्दा रहेछन्, अब कसैलाई 40 किलो सुन र 17 किलो चाँदी लगी भनेर भन्दै हिँड्दा रहेछन्। अब कसरी पत्याउनु हो तिनका कुरा?
त्यो दाइसँग त्यत्रो सुनचाँदी कहाँबाट हुनु? त्यो दाइ त अलिकति बढी बढी कुरा गरेर हावा हावा भन्दै हिँड्छन् है।
त्यही त भने, भोलि क्षतिपूर्ति पाइयो भने ग्वाम्मै खान पाइएला भनेर होला नि। ती पनि कम्ताका चलाक छन् र।
हो भने।
बुद्धिको श्रीमती घर र बुद्धिलाई छोडेर गएको कुरा थाहा छ कि छैन के रे?
थाहा छ, थाहा छ, अनुहार नपरे तैँले भनिरहनु पर्छ।
नभनेर के गर्नु, भोलि तिम्रो हाम्रो पनि त्यस्तै अवस्था नआउला भन्ने के हो हेर। हुन त मेरो श्रीमतीबाट त्यस्तो खतरा त छैन, तैपनि छिमेकीहरूलाई सतर्क त गराइदिनु पर्यो नि त। तर यो मामलामा तिम्रो पनि राम्रो छ, भाउजूबाट त्यस्तो डेन्जर होला जस्तो छैन। भाउजू एक त समाजसेवी पनि हुन्, समाजसेवीको काम पनि गरिरहेको छिन् नि त, जे भयो नि महिला सङ्गठनको अध्यक्ष हुन् नि त यो टोलको। तैपनि अब बुद्धिलाई आपत परेको बेलामा के रे अघि यसो फुत्त छिर्या चाहिँ देखाएको थिएँ के रे।
के फरक पर्यो त्यहाँ गएर? तैँले मेरो घर झगडा पार्न खोज्या? त अनुहार नपरेको बानी मलाई थाहा छैन र मैले पठाएको। ल तँ नि त गाउँ भरुवा हो भनेर सबैलाई थाहा छ। अर्काको चासो लिँदै हिँड्न छोड, आफ्नो घर मिलाउनेतिर लाग। अनुहार नपरे तँलाई त तैँले जति कुरा लाए नि म पत्याउनेवाला छैन।
नपत्याए नपत्याउनु त के रे, बुद्धिले नि त यसै गरेर पत्याउँदैन थियो नि त पहिला।
तैँले हाम्रो घर झगडा पार्न खोज्या होला होइन? अब त हाम्रो घर झगडा पर्दैन, अब त हाम्रो माया प्रीति बढ्छ। अनुहार नपरे।
हे काउलीका गुन्द्रुक, होइन यसको बुद्धि फिर्न थालेछ कि कसो हो? फरक फरक कुरा पो गर्न थाल्यो के रे। बात गर्ता है।
घरभरि घिच्ने मान्छे मात्रै छन्, यति यति रस, काम गर्ने मान्छे कोही पनि छैन। भरे के घिच्दा छन् म पनि हेर्छु नि। ओइ, बिहानभरि कहाँ डुलेर आएकी? अब त भात पाक्यो भनेर च्याउन आएकी होलिस होइन? हिजो बेलुकाको जुठो भाँडा त्यसै छ, जहाँ मुन्टे पनि भाँडा माझेर जानु पर्दैन, मैले भात पकाउनै पाइनँ।
त्यति जब भाँडा त तपाईँ आफैले पनि मोल्न सक्नुहुन्थ्यो, मलाई नै कुरेर बस्नुपर्छ त।
अझै थुतु नचलाउँछस्, त्यो भाँडाहरू सबै माझेर अनि यो आँगनहरू बढार।
के गर्नुहुन्छ तपाईँले?
के अरे के अरे, तेरो जगल्टा सगल्टा केलाई दिउँ?
तपाईँ त यो घरमा हिजो भर्खर आउनुभएको, म त यही घरमा जन्मेर यही घरमा हुर्केको। आज मेरो कोही बोल्ने मान्छे छैन भनेर तपाईँले मलाई हेप्नु खोज्नु भएको?
तँलाई हेप्ने मात्र होइन, यो थुतुनो चलेछ भने तेरो थुतुनो सुतुनो च्यातेर तेरो कपाल सपाल भुतालेर केस्रा केस्रा गरिदिन्छु, कुरा बुझ्छस्? जा जा, भरे आउनु पर्दैन, भुर्की लाउँदी रहेछ। बाउ गतिलो भए पो छोरी गतिलो हुन्छ।
ए काउलीका गुन्द्रुक, होइन आज राष्ट्रिय रुनी दिवस परेछ कि क्या हो? जता गए त्यतै मान्छे रोएको देखिन्छ बा। होइन ए शर्मिला किन रोकी हुन्, के भयो के रे?
म यो घरमा एक्लै बस्न सक्दिनँ राजा, सक्दिनँ। यो घरमा म एक्लै बसेँ भने एक दिन हजुरले मेरो लास देखिसिन्छ, लास।
होइन भएको चाहिँ के हो त्यो भन न के रे पहिला। रोई रोई पनि त बुझ्ने गरेर भन्न त सकिन्छ नि त, के भएको हो?
हजुरको छोरी बनाउँदिने मलाई भूत ल्याउन आए। यदि म नभागेको भएदेखि जुठो प्रेसर कुकरले हानेर झन्डै मार्थेन मलाई।
ए त्यसका यत्रा हिम्मत, त्यो यहाँसम्म पुगिसक्यो। अब मैले झन् सानैमा आमा चाहिँले छोडेर गई के रे भनेर त्यस्तो माया मोहमा राखेर हुर्काकी छोरीले आज मम्मी चाहिँलाई आक्रमण गर्ने त्यसले।
त्यसलाई अब यो घरको बासमती चामल पच्न छोडे जस्तो छ नि त। तिमी चुप लाग के रे शर्मिला, अब त्यसलाई यो घरमा बस्नु पुगे जस्तो लागिसक्यो के रे मलाई। त्यो भरे घर त आओस् न, मैले जाने छ त्यसलाई। अनि त्यो गाकी चाहिँ कहाँ हो अहिले?
अनुहार नपरे होइन, किन नबोली कि?
नमस्ते अङ्कल।
नमस्ते। लौ न, यो त रुँदै पो हिँडिरहेको छ। ए अनुहार नपरे किन रुँदै हिँडे हो? मलाई त पहिल्यै थाहा थियो त्यो अनुहार नपरे कुलेको छोरी भएर जन्मिनु नै तेरो दुर्भाग्य हो। लौ न नि, त्यो अनुहार नपरे कुले तँलाई कुट्यो क्या हो?
के को ड्याडीले कुट्नु नि? घरमा सानी आमा छ भने थाहा छैन हजुरलाई?
होइन, यसको त्यो सौतिनी आमासँग झगडा परेछ क्या हो? त्यो अनुहार नपरे कुले चाहिँ रोएर हिँड्नुपर्ने, यो पो रोएर हिँड्छ त।
क्षितिज, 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 क्षितिज।
किन मनिषा, के भयो तिमीलाई?
अहिलेसम्म त केही पनि भएको छैन, तर यस्तै भइरह्यो भने अब चाहिँ हुन्छ।
के कुरा गरे तिमीले यस्तो?
तिमी मलाई बिहे गर्ने कि नगर्ने? मलाई घरमा धेरै नै गाह्रो भइसकेको छ क्षितिज।
बिहा जस्तो कुरा नि त्यति सजिलो कहाँ छ र मनिषा? र मेरो घरको हालत कस्तो छ तिमीलाई थाहा छँदैछ नि, ड्याडी त्यति कडा हुनुहुन्छ। मैले तिमीलाई केही समय पर्ख, ड्याडीलाई सम्झाउन टाइम लाग्छ भने होइन त?
ठिकै छ, तिमी बाउलाई मनाएर मलाई खबर गर।
यो लभ भन्ने नि नगरे नै राम्रो हुने रहेछ क्या। अब यता हेरे माया लाग्छ, बाउले थाहा पायो भने मार्लान् भन्ने। साँच्ची बाउ आउने बेला भइसक्यो।
ए काउलीका गुन्द्रुक, होइन बाउलाई देखाएको छैनस् तैँले कहिले पनि? कहाँ मुन्टेर आइस? किन बोल्दिनस् के रे त? किन बोल्दिनस् के रे त? तँलाई अब मेरा घरका भात पच्न छोडे जस्तो छ के रे? तँलाई सानैमा आमाले छोडेर गएपछि मैले तेरा गुमुत स्याहारेर हुर्काएको आज यही दिन देख्नलाई हो के रे?
ड्याडी,
पर्दैन के रे तैँले मलाई ड्याडी स्याडी भन्न? तेरो ड्याडी तेरो लागि मरिसक्यो नि त। अब तैँले के रे म नभएको बेलामा त्यो मम्मीलाई त कपाल भुत्ल्याउन जाने के रे? त जुठो प्रेसर कुकरले हान्न जाने? तँलाई त्यत्रो आँट आइसक्यो के रे त्यो घर? बिचरी के रे त्यो मम्मी घरमा रोएर बसिरहेछ, तैँले गर्न खोज्या के हो के रे?
मैले कसैको श्रीमतीलाई भुत्लाउन गएको पनि छैन, कसैको श्रीमतीलाई मैले प्रेसर कुकरले हानेको पनि छैन। कुरा बुझेर मात्रै बोल्नु होला कुलबहादुर काकाजी।
ए आमा हो, होइन के भएछ के रे यसलाई? आज त अर्कै रूप पो देखाइ के रे।
अब नरुनुहोस् न दाइ, नरुनुहोस्, जे हुनु भइसकिहाल्यो। हेर अब बुढेसकालमा तातो पानी तताएर खान दिने मान्छे पनि भयो।
पापिनीले मलाई एक्लै पारेर गई भाउजू, एक्लै पारेर गई।
कसरी एक्लो हुनुभयो तपाईँ? हामी छैनौँ?
म त यसै तोड परे मान्छे, म त रेडी नै छु, तर तपाईँले मात्रै भनेर हुनु होला, कुलेले के भन्ने हो? उसले पनि भर्खर बिहा गरेर ल्याए श्रीमती, उसले छोड्न मान्ला र भाउजू?
के भन्न खोज्या तपाईँले?
अनि अघि आफैले चाहिँ नि हामी छैनौँ भने होइन, अब आपत परेको एक्लो मान्छेलाई आश त लाग्छ नि त।
यो टोलका लोग्ने मान्छेहरूको त कुरै गर्नु हुँदैन, एउटा कुरा गर्यो अर्कै बाङ्गो बाङ्गो सोध्छन्। यस्तासँग के बोल्नु? यहाँ दिन्छ, यस्तासँग के कुरा गर्नु?
होइन
आफै कुरो निकाल्छन्, आफै बौठेर जान्छन्। के भन्नु, के गर्ने अब? लौ, जे नहुनु पर्ने त्यो भइहाल्यो। अब यत्रो घरको काम एक्लै कसरी गर्नु? एउटा काम गर्ने त ल्याउनै पर्ला जस्तो।
अब त तास खेल्ने कुरो पनि नपुग्ने भयो त फकडालजी, बुद्धि आउन छोडिगयो।
के आउँथ्यो बुद्धि? अब स्वास्नीले छोडेर गइसकेपछि त घर कोर्ने मान्छे पनि चाहियो नि, घर कोरेर बसिरह होला नि।
खासै टेन्सन ल्याएको छैन त्यसले, स्वास्नी हुँदा भन्दा नहुँदा राम्रो भइरहेछ त्यसलाई। स्वास्नीसँग डराएर हिँडिराख्नु पर्थ्यो, अहिले त फुक्या साँडे जस्तो भएर हिँडिरहेछ।
40 तोला सुन र 17 तोला चाँदी लग्यो भन्थ्यो होला त।
त्यत्रो सुन चाँदी भए मान्छेको अनुहार त्यस्तै हुन्छ, गफ दियो त्यसले।
त्यस्तो फटाहा कुरा सुनेर पनि हुन्छ। अस्ति खै के पर्यो भनेर सुन पानी खानु पर्यो भनेर मेरो घरमा आएको थियो। सुन पानी खानलाई त मेरो घरमा आउने मान्छेले 40 तोला सुन छ भनेर कसैले पत्याउला त?
हामीले त भेट्या पनि छैन त्यसलाई, घरैमा जाने हो कि क्या हो भेट्न?
के बस्थ्यो घरमा? एक ठाउँमा एकछिन अडिने मान्छे हो र त्यो।
अघि मलाई फोन गरेर पुलिस चौकी जान्छु भन्दै थियो, त्यतै गयो किन? गएको भए नि आउने बाटो यही त होला नि।
तिमीले यस्तै गरिराख्यौ भने नि फेरि त्यही बुद्धिको ताल होला, हेरिराख, घर छोडेर हिँडिदिन्छु म।
होइन, मैले अनुहार नपरे नराम्रो कुरा चाहिँ के रहेछ भाइ?
म त्यहाँ एक्लै गएको हो र? शर्मिला दिदी पनि मसँग गएको थिइन्। टोल छिमेकमा त्यस्तो अप्ठ्यारो परेपछि जानु पर्दैन?
त्यो बुद्धिको नियत खराब छ के? पहिले श्रीमतीसँगै हुँदा त तिमीलाई लाइन मार्थ्यो, अब अहिले त झन् श्रीमती नभएको बेला त्योसँग बोल्नु हुँदैन के? समाजले कुरा काट्छ फेरि। अनुहार नपरे।
होइन, के को झगडा हो यो?
ए बुद्धि दाइ पो आइपुग्नु भएको छ, आउनुहोस् दाइ, बस्नु आउनुहोस्।
होइन, बस्ने चाहिँ अलिक फुर्सद छैन, यही बाटो हिँडिरहेको थिएँ, अनि तपाईँहरूको ठुल्ठुलो छोराको कुरा गरेर सुनेर के भएछ भनेर यसो छिरेको।
लौ न नि, यो त घरमै पो आउनु थाल्यो त। अनुहार नपरे शङ्का गर्दा गर्दै म त मर्छु कि क्या हो?
के ल्याउँदा है तातो चिसो?
अहिले होस् भाउजू, भर्खर बाटोमा एक कप चिया खाएर आएको, अब फेरि फेरि आउँदा खाउँला नि।
यो अनुहार नपरे त पछि पछि पनि आउने कुरा पो गर्छ त। होइन, मैले राम्रो स्वास्नी बिहा गरेर गल्ती पो गरेँ क्या हो भाइ? कसरी बोल्यो कि मलाई त डाहा पो हुन्छ त भाइ।
अनि हो अनुहार नपरे ससुरा भाइ, किन केही नबोलेर गम्म परेर बसिहाल्यो?
मलाई टाउको दुखिरहेको थियो।
बरु भाउजू मलाई एकजना काम गर्ने मान्छे खोजिदिनु पर्यो। त्यो बिहान बेलुका दुई छाक पकाएर खानिदिने अनि लुगा फाटो धोइदिने, एउटा खोजिदिनु पर्यो।
खै काम गर्ने मान्छे त को पाइएला त? त्यहाँ एक ठाउँमा एउटा केटा थियो, म कुरा गरिदिउँ त?
केटा त हुन्न भाउजू, त्यो आज राख्यो भोलि हिँडिदिन्छ, के गर्ने त्यस्तो राखेर?
एक्लो लोग्ने मान्छे भएको घरमा त केटी मान्छे काम गर्न बस्नु पनि त मान्दैन नि दाइ। फेरि तीमाथि तपाईँले पनि राख्नु हुँदैन। अनि अर्को कुरा, श्रीमती नभएको लोग्ने मान्छेले त अर्काको श्रीमतीसँग बोल्यो भने पनि टोल छिमेकले कुरा गर्छन्।
त्यसो भए एउटा बिहा गर्ने केटी नै खोजिदिनुहोस् ल। अब जे हुनु भइहाल्यो होइन, अब मेरो पनि यत्रो जिन्दगी बाँकी छ, एक्लै त कसरी बस्नु, खोजिदिनुहोस्।
होइन, के भन्छ यो अनुहार नपरे? स्वास्नीले छोड्या 48 घन्टा भएको छैन, बिहे गर्ने कुरा पो गर्छ त।
48 घन्टा होइन, यहाँ 48 सेकेन्ड कटाउनु गाह्रो भइसक्यो। अब घर गयो न बोल्ने मान्छे छ न काम गर्ने मान्छे छ, अब अहिले पनि घर ताल्चा मारेर आएको।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला,
भयो, अब मोबाइलै अफ गरेर राखेको छ। होइन, कस्तो निष्ठुरी केटी होला, बिहान 11 बजीदेखि डायल गरेर रहेको छु, फोनै लाग्दैन त। फोन त कमसेकम लाग्ने बनाएर राख्नुपर्छ नि।
होइन, एक आउलीका गुन्द्रुक हो, कहिले बारीको बाटा, कहिले चिया पसल, कहिले मन्दिरतिर मात्रै घुम्ने हो कि त्यो बुद्धिको श्रीमती खोज्न जाने हो?
कहाँबाट खोज्न जानु त? उसैले त खोज्न छोडिसक्यो, हामीले कहाँबाट खोज्नु?
खोज्यो श्रीमती, बिहा गर्नु पऱ्यो केटी खोज्देऊ भन्दै थियो मलाई त।
होइन, आज भोलिका मान्छेलाई के भएको छ, एउटै श्रीमती र एउटा श्रीमान लङ टर्मसम्म त कसैको पनि नजाने भयो के रे। कसैको लोग्नेले श्रीमती छोडेका छन्, कसैका श्रीमतीले लोग्ने छोडेका छन्, कसैका श्रीमतीले 15-20 वर्ष जेठो केटासँग बिहा गरेका छ, कोही केटाहरूले आफूभन्दा जेठी श्रीमतीसँग नि बिहा गरेका छन्। होइन, यो बिहालाई किन यसरी ठट्टाको रूपमा लिएका हुन्?
यस्तो हुँदा हुँदै विदेशमा जस्तै हुने भइसक्यो यहाँ पनि। विदेशमा बिहे नै नगरिकन लिभिङ टुगेदर बस्छन् रे, रहर पुर्याउँछन्, छोड्छन् भन्छन्।
त्यो त सही कुरो हो नि त। तिमीहरूले त अर्काले भने सुनेर थाहा पाएको होला, म त आफै विदेशमा गएर सबै कुरा बुझेर आएको छु नि त। त्यहाँ त बिहाबारी भन्ने कुरो त चल्नै छोडिसक्यो एक किसिमले। बिहाबारी भइहाल्यो भने पनि के अरे साना साना कुरामा कुरा नमिल्दाखेरि ठ्याक्कै डिभोर्स भइहाल्दो रहेछ नि त। फेरि आफ्नो छोराछोरी पनि उनीहरूसँग धेरै बस्दा रहन्छन् नि त। त्यहाँ धेरै जस्ताका छोराछोरी त 18 वर्ष पुगेपछि बाबाआमा छोडेर बस्दा रहेछन् कि, अनि बाबाआमालाई साथी कोही पनि हुँदो रहन्छ के अरे। अब यसो साथी चाहियो, घर परिवार चाहियो भने जस्तो भयो भने सबै चिज घर परिवार भने त्यही एउटा कुकुर हुँदो रहेछ। श्रीमती एउटा घरमा सिँगै कुकुर लिएर बस्ने, अनि श्रीमान पनि अर्को घरमा छुटेर कुकुर लिएर बस्ने, अन्तिमको बुढेसकालको लाइफ बिताउने भनेको त्यही कुकुरसँग हो। हेर्नु त त्यो कुकुरको भाग्य।
त्यहाँ त आमा बाउ दाजुभाइ दिदीबहिनी जो जो भए पनि त्यही एउटा कुकुर हुन्छ रे।
त्यहाँका कुकुरले त फेरि अङ्ग्रेजी पनि बुझ्दो रहेछ। उसको मालिकले कम कम भन्यो भने आउने, गो गो भन्यो भने जाने गर्दो रहेछ। अब हाम्रो यहाँको कुकुरलाई ओइ यता आइज भन्यो भने उल्टो पुच्छर लुकाएर भाग्छ। यहाँ कुकुरले नेपाली नि बुझ्दैन, उता कुकुरले अङ्ग्रेजी बुझ्ने हुँदो रहेछ। अनि कसले फोन गरेको अरे फेरि, किन गरेको अरे यिनले? हेलो, क्या रे? होइन हो र भने ए काउलीका गुन्द्रुक कहाँ? ल म आइहालेँ के
के रे के रे हो र भने राम्रै भएछ।
के रे के रे? ओहो, यो सुन्दा त एकदम अचम्मै पो लाग्यो त हो, अचम्मै पो भयो त यो त।
जे गर्यो बुद्धिले एकदमै ठिक गर्यो।
के रे के रे? होइन, के हुन लाग्यो यो?
होइन, यो बुद्धि बौलायो कि क्या हो?
होइन होला, के हावा कुरा गरे भने?
के रे के रे? बुद्धिले बिहे गर्यो रे हो र भने बल्ल मलाई आनन्द भयो।
हेर्दा हेर्दै हेर त तिम्रो पावर, त्यो कुले काकालाई ससुरा काका भन्नुपर्ने बनायो है।
यो त मेरो भाग्य हो नि।
अबको मन्त्रीमण्डलमा तिम्रो ड्याडी पर्नुभयो भने राजदूत त पक्कै होला नि। जा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।